धन्यवाद।
हजुर, अब फागुन 21 को प्रतिनिधि सभाको चुनावको नजिक नजिकै छौँ हामी, होइन? अब यसमा चाहिँ तपाईँको पार्टीले चाहिँ चुनावी तयारी गतिविधि कसरी गरिरहेको छ अहिले?
यो हाम्रो 6 गतेपछि नै यसको प्रचार प्रसार, जनपरिचालन, त्यसपछि हाम्रा विषयहरू, प्रस्तावहरू जनतामा प्रचार प्रसार गर्ने, सम्प्रेषण गर्ने कामहरू सुरु भइसकेको छ।
हजुर, अब संसदीय प्रणाली चाहिँ गलत हो भन्दै होइन विरोध गर्दै आइरहनु भएको थियो लामो समयदेखि।
हो,
अहिले 81 निर्वाचन प्रणालीमा जाँदै हुनुहुन्छ होइन, यो निर्णय चाहिँ कसरी गर्न पुग्नुभयो?
होइन, हामीले संसदीय व्यवस्था एकदमै ठिक भयो, राम्रो भयो, अब यसैमा बस्ने हो भनेर हामीले गएको होइन। हामीले चाहिँ संसदीय व्यवस्था गलत छ र यसलाई जनताको व्यवस्थामा बदल्नको लागि संसदबाट जनताका मागहरू, मुद्दाहरू उठाउनको लागि हामी चाहिँ सहभागी बन्दैछौँ।
निर्वाचनकै कुरा गर्दाखेरि चाहिँ अब जस्तो अहिले अब घोषणापत्रको कुराहरू होइन, अब एजेन्डाहरू त्यो चाहिँ के के हुँदैछ?
हजुर, हाम्रो तयार भइसक्यो। हामीले घोषणापत्र सार्वजनिक गर्दैछौँ, त्यो तयार भइसकेको छ र अध्ययन चलिराखेको छ। खास गरी त्योमा चाहिँ शासकीय स्वरूप अनि प्रतिनिधि सभाको विशेषता, त्यसपछि गएर आर्थिक प्रणाली, त्यसमा चाहिँ लगायत समाज, राज्य, त्यसो अन्तर्राष्ट्रिय सम्बन्ध, पर्यावरण, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सबै विषयहरूलाई त्यहाँ समेटेर प्रस्तुत गरेका छौँ।
हजुर, अब संसदीय प्रणाली यो बेठिक भनेर लामो समयदेखि भनिरहँदाखेरि चाहिँ अब हजुर संसदमा जाँदाखेरि चाहिँ संसदलाई सुधार गर्ने हो कि बदल्ने हो?
संसदलाई हाम्रो शक्ति अनुसार बदल्ने हो, सुधार पनि गर्ने हो, तर मुख्यतः हाम्रो उद्देश्य संसदीय व्यवस्थालाई समाजवादी व्यवस्थामा बदल्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यो कुरा हामी संसदमा पनि राख्छौँ।
हजुर, अब तपाईँको नाम लिने बित्तिकै समाजमा चाहिँ एउटा विद्रोह, क्रान्ति भनेर त्यो प्रतियोगात्मक जान्छ होइन। अहिले चाहिँ गुलाब भनेको माया, प्रेम, स्नेहको यो गुलाबको चिन्ह लिएर चाहिँ घर घर जाँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
होइन, तपाईँले एउटा गीतै थियो नि, फुलको आँखामा फुलै संसार भने जस्तो गुलाब पनि यो शान्तिको प्रतीक पनि हो, यो प्रेमको प्रतीक पनि हो, यो रातो छ यो क्रान्तिको प्रतीक पनि हो, होइन? यो भित्रमा धेरै अर्थहरू छ, लाउन सकिन्छ, तर मुख्यतः गुलाब भनेको अहिले चाहिँ एउटा जनताको भावना, देशको चाहिँ आवश्यकता सँग जोडिएको विषय छ यो भन्न।
यहाँभन्दा अगाडि चाहिँ अब नेकपा पनि सहकार्य गर्ने, त्यसपछि कतै समायोजन हुने, एकता हुने भनेर त्यो न्युजहरू आइरहेको थियो। एकता हुँदैछ भन्दै अनि फेरि तोडियो, अब हुँदैन भन्ने त्यो हामीले लेखिरहेका पनि थियौँ होइन। यससँग यो प्रचण्डसँग मेन चाहिँ प्रचण्डसँग एकता हुन्छ हुँदैन भन्ने कुरा चाहिँ के भएर, खासमा के भएर बिग्रिएको हो?
होइन, यसमा धेरै विषय छैन, त्यो तिन चारवटा विषय हाम्रो मिलेको छैन। पहिला हामीले समाजवादी मोर्चामा हुँदाखेरि धेरै गृहकार्य छलफलहरू गरेका हौँ र त्यो लगभग लगभग मिल्छ कि भन्ने ठाउँमा पनि पुगेको हो। पछि चाहिँ खास गरी कमरेड प्रचण्डहरू नै हाम्रो भएका छलफलबाट अलिक पछि हटेपछि त्यो चाहिँ अहिले हाम्रो चाहिँ नभएको हो। खास गरी सैद्धान्तिक ढङ्गले, वैचारिक ढङ्गले मार्क्सवाद, लेनिनवाद, माओवादका कुराहरू छ। त्यसपछि गएर त्यसले अख्तियार गर्नुपर्ने आर्थिक नीतिहरू छन्, अनि जीवन पद्धति र संस्कारका कुराहरू छन्, आन्दोलनको कुराहरू छ, होइन? सँगसँगै सङ्गठनात्मक प्रणाली कस्तो हुने भन्ने पनि छ। जस्तो अहिले उहाँहरूको हेर्नुभन्दा त्यो कम्युनिस्ट कुनै एउटा सङ्गठनात्मक ढाँचा हेर्दा पार्टीको कुनै मूल्य मान्यता पनि छैन, केवल मान्छे थुपार्ने र चुनाव जित्नको लागि प्रयास गर्ने जस्तो मात्रै देखिन्छ। त्यो एकता खास एकता जस्तो पनि छैन। त्यसैले हामीले हतार नगरौँ, तर विषयहरूलाई राम्रोसँग पर्गेलेर या पार लगाएर गरौँ भन्ने हाम्रो कुरा हो। र पछि भविष्यमा त्यो विषय नै सकिसक्यो भन्ने त होइन, तर अहिले चाहिँ तुरुन्तै चाहिँ यो चुनावसम्म चाहिँ सम्भव छैन।
हजुर, अब अहिलेको सरकारको गतिविधिलाई पनि हेरिरहनु भएको होला होइन, अहिलेको सत्ता सञ्चालन शैली, अहिलेको सरकारको गतिविधिलाई चाहिँ हजुरले कसरी निहाल्नु भएको छ?
होइन, यो त हामीले बाहिरी भने कि नेपालमा सरकार छ र भने जस्तो नै छ, यहाँ मानिदिएको जस्तै हामीले त बाहिर भनेका पनि छौँ। एक प्रकारले यो कुशको पण्डित जस्तो हो, यो चाहिन्छ भनेपछि राखिदिएको जस्तो मात्रै हो। यसले चलाएको पनि होइन, यसलाई जनताले चाहिँ छ भन्ने अनुभूति गरेको स्थिति पनि छैन। चुनावै पनि निष्पक्ष हुन्छ कि हुन्न भन्ने मामिलामा चाहिँ नागरिकहरूमा ठुलो एउटा चाहिँ चिन्ता छ भन्नुहोस् न।
हजुर, अब यो नेकपा माओवादीले परिकल्पना गरेको नेपाल चाहिँ कस्तो होला?
नेपाल चाहिँ एउटा स्वाधीन, स्वतन्त्र अनि जनताहरूले, युवाहरूले चाहिँ रोजगारी पाउने, शिक्षा पाउने, एउटा सबै खुसीसँग बाँच्ने र नयाँ समाज, नयाँ राज्यको परिकल्पना हाम्रो छ।
हजुर, अब।
अब अन्तिममा मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
सायद नेपाली जनताले यो बुझ्नुभएको छ। हामीले पार्टी बनाएको 12 वर्ष भयो। यो 12 वर्षमा हामीले देशको र जनताको हितभन्दा अरू केही पनि हामीले सोचेका छैनौँ। हामी जेल बस्यौँ, प्रतिबन्ध झेल्यौँ, अहिले पनि साथी जेलमा हुनुहुन्छ, घाइते भयौँ, शहीद भयौँ, लड्दै यहाँसम्म आएका छौँ र नेपाली जनताकै सुख दुःख निम्ति सबै कार्य गरेको हुनाले यो पटकको मतदानमा, यो पटकको निर्वाचनमा नेकपा माओवादीका उम्मेदवारलाई जनताले अवश्य माया गर्नुहुन्छ। माया मात्रै होइन, जिम्मेवारी पनि दिनुहुन्छ र त्यो जिम्मेवारी बोकेर हामीले चाहिँ देश र जनताको सेवा गर्न पाउँछौँ भन्ने हामीलाई आशा छ र यसमा चाहिँ जनतालाई सहभागी बन्न सहयोग गर्नको लागि म विशेष विनम्र चाहिँ आग्रह गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।